स्वास्थ्य मन्त्रीज्यूले हेरिदिनुहोस् है, अन्त पनि जलेको छ यति।
यति मात्रै छ।
ल यो फेस हेरौँ, यो फेस चाहिँ नर्मल फेस रे। यो फेस हाम्रो स्वास्थ्य मन्त्रालयको आधारमा नर्मल फेस हो। हाम्रो कीर्तिपुर वन अस्पतालले उहाँलाई मैले फ्रीमा इलाज गर्न सक्दिनँ किनकि हाम्रो स्वास्थ्य नियमावलीमा त्यस्तो छैन, त्यसको लागि चाहिँ कि त मन्त्री नै भएर आउनुहोस् कि त मेयर साहब नै भएर आउनुहोस्, या त फेरि पोखराको पर्यटन प्रवर्धन गर्न जानुहोस्, त्यहाँनिर चाहिँ बलुन पड्काउनुहोस्, आफ्नै गल्ती गर्नुहोस्, त्यसपछि एउटा साइकल भरियालाई चाहिँ समातेर खोरमा राख्नुहोस्, अनि त्यसपछि आएर चाहिँ इलाज माग्नुहोस्, हामी इलाज गरिदिन्छौँ भनेर पठाउने स्थिति कीर्तिपुरमा रहेछ भनेर यहाँ देख्न सकिन्छ।
नीति आइसक्दाखेरि चाहिँ जलनलाई र एसिडलाई दुवैलाई बराबरी कानुन बनाउनु पर्छ भन्ने माग मात्रै हो।
मेरो क्वेसन पनि यही छ कि सरकारलाई कति पर्सेन्ट जल्नुपर्ने, के हामी पाउदेखि शिर सबै जलेरै आउनुपर्ने हो र उपचारको लागि?
मन्त्रीज्यू, मेयर साहब जस्ता पदमा रहेकाहरूलाई अलिकति थोरै काहीँ टच मात्र भयो भने, आगोले पोले मात्र भयो भने पनि भिआइपी कक्षमा राखेर आइसियु नै त्यहीँनिर खडा गर्नु पर्यो भने पनि आइसियु खडा गरेर चाहिँ उहाँहरूको इलाज हुन्छ। तर उहाँहरू जस्ता जो पीडित हुनुहुन्छ, साँच्चीकै जो चाहिँ पीडामा हुनुहुन्छ, उहाँहरूको लागि भने यति पर्सेन्ट जलन उति पर्सेन्ट जलन भयो भने मात्र हामीले उपचार गर्न सक्छौँ भनेर कीर्तिपुर अस्पतालले पनि रिफर गरेको अवस्था तपाईँलाई हामीले साक्षात्कार गराइरहेको छौँ, जस्ताको त्यस्तै उहाँकै आवाज बोलिरहेका छौँ।
अब कतिको अप्ठ्यारो छ त्यो हिसाबले मात्रै उपचार हुन्छ, होइन भने हुँदैन भन्नुभयो क्या। भनेपछि अब उपचार हुनलाई चाहिँ के हामी सबै जलेर नै जानुपर्ने हो? पीडादायी
कति पर्सेन्ट जलन हुनुपर्ने
त्यो त सरकारले तोकिदिनु पर्ने कुरा हो होइन।
निःशुल्क उपचार गर्नको लागि?
निःशुल्क उपचार गर्नको लागि कति पर्सेन्ट चाहिँ जलन हुनु पर्यो सरकारलाई?
कति पर्सेन्ट जलन हुनुपर्ने
मेरो प्रश्न पनि
त्यसको
अरूमा चाहिँ उहाँले घोषणा गर्नुभएको छ, सुरु भइसकेको छैन। किनभने यसलाई यो सुरु नभएको कुरा चाहिँ हामीले पोखराको हाम्रो मन्त्रीज्यूहरूको जुन जलन भएर आउनुभयो त्यहाँबाट पनि थाहा हुन्छ। किनभने मन्त्रीज्यूहरू पोखराको कार्यक्रममा जल्दाखेरि उहाँहरूलाई पनि सामान्य उपचार गरेर काठमाडौँ नै ओसार्नु पर्यो।
काठमाडौँ नै ओसार्नु पर्यो होइन त?
हजुर,
बडो विचित्रको यो समस्या छ। मन्त्री स्वयं आफै पनि अहिले भर्खरै मात्र पोखराको पर्यटन प्रवर्धन गर्न जानुभएको थियो, 2025लाई भव्यताका साथ मनाउनुपर्छ जानुभयो भनेर चाहिँ जानुभएको थियो। तर दुर्भाग्य यस्तो भयो कि उहाँहरूले दीप प्रज्वलन गर्नुभयो इलेक्ट्रिक माध्यमबाट, तर त्यो ब्यालुनमा चाहिँ नि आग लागि भएर उहाँहरू स्वयं घाइते हुनुभयो र उहाँहरूलाई समेत चार्टर गरेर यहाँनिर चाहिँ काठमाडौँ ल्याएर कीर्तिपुर वन अस्पतालमा राख्नु पर्यो। त्यस्तो खालको देश हो हाम्रो, जहाँ मन्त्री स्वयंलाई पनि एउटा सामान्य उपचार गर्नका लागि काठमाडौँ धाउनुपर्छ। र माननीयज्यूले भनिहाल्नुभयो यहाँ चाहिँ स्वास्थ्य सुविधाको नाममा उहाँहरूलाई केही दिइएको छैन, केवल र केवल उपचार बाहेक, त्यही होइन?
उपचार बाहेक। हजुर, निःशुल्क भनेर त्यस्तो पनि निःशुल्क छैन।
त्यो उपचार चाहिँ के निःशुल्क हो?
स्वास्थ्य मन्त्रीले गर्नुभएको कुरा त सातै प्रदेशमा घोषणा गर्नुभएको छ, त्यति घोषणा मात्र भएको छ।
त्यति मात्रै, घोषणामा मात्रै।
भन्नुभएको थियो, एकदमै आँखा हेर्न गाह्रो भयो, खान गाह्रो भयो, यो मुखहरू चलाउन गाह्रो भयो, घाँटी चलाउन गाह्रो भयो, त्यो गाह्रो भएको खण्डमा मात्रै उपचार गरिन्छ। अब यतिको नर्मल मान्छेलाई त्यो सुविधा छैन भन्नु।
ए यो चाहिँ नर्मल हो, यो चाहिँ नर्मल हो होइन? खोइ यता फर्किदिनुहोस् त, हाम्रो क्यामेरामा देखाउँ। यो चाहिँ नर्मल हो। दुःख लागेको छ मन्त्रीज्यूलाई, त्यस्तो नहुनु पर्ने थियो तर भइहाल्यो। तर उहाँको त्यति धेरै पनि थिएन, तर उहाँको हामीले जुन उपचार हेऱ्यौँ त्यो जगजाहेर छ। मेयर साहबको उपचार जुन हामीले देख्यौँ जगजाहेर छ। भिआइपीहरूको त लर्को लागेको थियो कीर्तिपुर अस्पतालमा, जहाँ चाहिँ प्रधानमन्त्रीदेखि लिएर सामान्य औदाका मन्त्री समेत त्यहाँनिर चाहिँ रुङ्न गएका थिए। राष्ट्रपति समेत त्यहाँ चाहिँ कीर्तिपुर अस्पतालमा गएर हाम्रा अर्थमन्त्रीज्यूलाई के भयो भनेर चाहिँ धरना दिनुपर्ने अवस्था बनेको थियो। हामी दुःख व्यक्त गर्न चाहन्छौँ, त्यस्तो नहुनुपर्ने थियो, भइहाल्यो, त्यसमा हाम्रो आपत्ति छैन। मन्त्रीज्यू हुनुहुन्छ, भिआइपी हुनुहुन्छ, उहाँले सेवा सुविधा पाउनुपर्छ, अझ त्योभन्दा बेस्ट अफ the best सुविधा पाउनुपर्छ, किनकि उहाँहरू भनेको हाम्रो देशका सञ्चालक हुन्। तर उहाँहरूले सुविधा पाउँदै गर्दाखेरि यदि उहाँहरूले चाहिँ सुविधा पाउनु भएन भने, यदि भुइँ मान्छेले सुविधा पाएन भने, यदि यी नागरिकले सुविधा पाएन भने यो राज्यको अर्थ रहँदैन, स्वास्थ्य मन्त्रालयको अर्थ रहँदैन, कीर्तिपुर वन अस्पतालको अर्थ रहँदैन। के माननीय नै हुनुपर्ने हो या त फेरि मन्त्री नै हुनुपर्ने हो त वन भएको व्यक्तिले फ्रीमा निःशुल्क उपचार पाउनको लागि? नेपालमा एउटा ठुलो समस्या जलनसँग सम्बन्धित पनि हो, त्यसै गरी एसिड भिक्टिम्सहरू पनि उत्तिकै प्रभावित छन्। त्यसले गर्दाखेरि सरकारले स्वास्थ्य क्षेत्रमा र खास गरेर जलन र एसिड भिक्टिम्सका पक्षमा चाहिँ के कतिका काम गरेका छन् छैनन्, मलाई लाग्छ सम्भवतः उहाँहरूभन्दा राम्रोसँग र उहाँहरूभन्दा डेप्थमा गएर कसैले बुझ्न सकेको छैन। उहाँहरूको वेदना, उहाँहरूको समस्या, उहाँहरूको रोदन केवल र केवल उहाँहरूलाई थाहा छ। सरकारले स्वास्थ्य सुविधाको नाममा मैले यो गरेँ त्यो गरेँ, सरकार दुई तिहाईको छ, राम्रो छ, सरकारले स्वास्थ्य सुविधा मजाले दिएको छ भनिरहेको छ, तर वास्तविकता के हो र उहाँहरूको पीडा के हो त्यो उहाँहरूलाई थाहा छ। यसैको प्रतिनिधित्व गर्दै हामीसँग चाहिँ नि हामीले देखिरहेका छौँ मान्यज्यू आफै पनि आउनुभएको छ र मान्यज्यू सँगसँगै चाहिँ यहाँ भिक्टिम्सहरू हुनुहुन्छ, उहाँहरूसँग हामी संवाद गर्छौँ कि सरकारले वास्तवमै आफूले बोलेको वचनअनुसार नै काम गरेको छ या छैन। मान्यज्यू तपाईँबाटै सुरु गरेँ। मान्यज्यू, जस्तो कि आज हामीले देखिरहेका छौँ यतिका चाहिँ भिक्टिम्सहरू पनि आउनुभएको छ, के भन्न चाहनुहुन्छ? उहाँहरूले केही माग मुद्दा लिएर आउनुभयो?
उहाँहरू त सर्वप्रथम त प्रधानमन्त्रीजीको जवाफै सुन्न आउनुभएको, किनभने उहाँहरूसँग नै कन्ट्याक्ट गरेर उहाँहरूको विचार, उहाँहरूको बोली, उहाँहरूको भनाइ, उहाँहरूको भोगाइलाई लिएर चाहिँ मैले सदनमा जलन विधेयक दर्ता गरेको छु। र त्यो जलन विधेयक दर्ता गरेको आज 8 महिना भइसक्दाखेरि पनि कुनै पनि सुनवाई नभइराख्दाखेरि आज मैले प्रधानमन्त्रीज्यूलाई प्रत्यक्ष प्रश्न उत्तर पनि गरेँ र उहाँले उत्तर दिनुभयो, उहाँले समर्थन पनि गर्नुभएको छ। समर्थन गरे पश्चात उहाँको काम कस्तो हुन्छ भन्ने पर्खाइमा चाहिँ म छु। आशा पनि गरेको छु उहाँले राम्रै गर्नुहुन्छ भन्ने आशा पनि गरेको छु होइन। तर त्योभन्दा बाहेक पनि एउटा के छ, स्वास्थ्य मन्त्रीज्यूले चाहिँ केही महिना अगाडि सातै प्रदेशमा प्रादेशिक अस्पतालहरूमा जलन उपचारको लागि कोष पनि छुट्याउनु भएको छ र जलन अस्पताल पनि घोषणा गर्नुभएको छ। केही बेडहरू उपचारको लागि भनेर पनि गर्नुभएको छ, पैसा पनि छुट्याउनु भएको छ। र त्यो भनिराख्दाखेरि आज किर्तिपुर बाहेक कुनै पनि प्रादेशिक अस्पतालमा त्यो उपचार भइरहेको छैन। यो किन भइरहेको छैन भन्ने प्रश्न त अहिले पनि त्यही नै छ, बोलेर मात्र काम देखिँदैन।
भनेको तपाईँहरूले, तपाईँ आफै मान्य हुनुहुन्छ, उहाँहरूको बेस्ट प्रतिनिधित्व तपाईँले गर्नुहुन्छ। सरकारले चाहिँ तपाईँहरूको माग मुद्दामाथि केही त्यस्तो चाहिँ भनेकै जस्तो सुनवाई गरेको जस्तो चाहिँ अनुभव भएको छैन तपाईँलाई पनि?
अब हेर्नु, बोलीले त भनेर सुनवाई त गर्नु नै भएको छ, काममा नदेखिसकेपछि त्यो सुनवाईलाई चाहिँ के गर्ने भन्ने कुरा मात्रै हो। बोलीले मात्र काम त देखिँदैन, मैले अघि पनि भनिहालेँ होइन। उहाँले निर्णय त गर्नुभयो, निर्णयलाई चाहिँ कार्यान्वयन कसरी गर्ने भन्ने कुरा चाहिँ हेर्नुपर्छ कि जस्तो लागेको छ। प्रादेशिक अस्पतालमा नै हामीले जलन उपचारको लागि राख्यौँ भनेदेखि काठमाडौँमा केन्द्रीय अस्पतालहरूमा धेरै बेडहरू कम हुन्छ, धेरै बिरामीहरू कम हुन्छ। किनभने अहिले हेर्नुहुन्छ भने देशभरिमा डढेलो लागिरहेको छ, ठाउँ ठाउँमा पोलमा आगो लागिरहेको छ, अव्यवस्थित तारहरूले गर्दाखेरि कसैको घरमा आगो लागि भइरहेको छ। यी सबै कुरालाई चाहिँ कसरी हेर्नुभएको छ? स्वयं
जस्तो कि मान्यज्यू, आम नागरिकले बुझ्न खोजेको एउटा प्रसङ्ग पनि के हो भने वास्तवमै हाम्रा चाहिँ जलनमा भिक्टिमाइज हुनुभएका व्यक्तिका लागि र सँगसँगै एसिड भिक्टिमाइजहरूका लागि चाहिँ सरकारले ठ्याक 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 अहिले के के सुविधा दिन्छ त्यो भनिदिनुहोस् त।
अहिले उपचारको सुविधा मात्र दिनुभएको छ, इमर्जेन्सी उपचारको मात्र सुविधा दिनुभएको छ, त्यो पनि अहिले किर्तिपुर अस्पतालमा मात्र लागू भएको छ।
अहिले उपचार मात्र भनेको देशमा जहाँसुकै जलन होस् कृति पुर्याउनु पर्यो र प्राथमिक उपचार चाहिँ सरकारले गरिदियो,
अन्य अस्पतालमा भइरहेको चाहिँ किर्तिपुरमा मात्रै छ, अरूमा चाहिँ उहाँले घोषणा गर्नुभएको छ, सुरु भइसकेको छैन। किनभने यसलाई यो सुरु नभएको कुरा चाहिँ हामीले पोखराको हाम्रो मन्त्रीज्यूहरूको जुन जलन भएर आउनुभयो त्यहाँबाट पनि थाहा हुन्छ। किनभने मन्त्रीज्यूहरू पोखराको कार्यक्रममा जल्दाखेरि उहाँहरूलाई पनि सामान्य उपचार गरेर काठमाडौँ नै ओसार्नु पर्यो।
काठमाडौँ नै ओसार्नु पर्यो होइन त।
हजुर,
बडो विचित्रको यो समस्या छ। मन्त्री स्वयं आफै पनि अहिले भर्खरै मात्र पोखराको पर्यटन प्रवर्धन गर्न जानुभएको थियो, 2025लाई भव्यताका साथ मनाउनुपर्छ जानुभयो भनेर चाहिँ जानुभएको थियो। तर दुर्भाग्य यस्तो भयो कि उहाँहरूले दीप प्रज्वलन गर्नुभयो इलेक्ट्रिक माध्यमबाट, तर त्यो ब्यालुनमा चाहिँ नि आग लागि भएर उहाँहरू स्वयं घाइते हुनुभयो र उहाँहरूलाई समेत चार्टर गरेर यहाँनिर चाहिँ काठमाडौँ ल्याएर किर्तिपुर वन अस्पतालमा राख्नु पर्यो। त्यस्तो खालको देश हो हाम्रो, जहाँ मन्त्री स्वयंलाई पनि एउटा सामान्य उपचार गर्नका लागि काठमाडौँ धाउनुपर्छ। र माननीयज्यूले भनिहाल्नुभयो यहाँ चाहिँ स्वास्थ्य सुविधाको नाममा उहाँहरूलाई केही दिइएको छैन, केवल र केवल उपचार बाहेक, त्यही होइन?
उपचार बाहेक। हजुर, निःशुल्क भनेर त्यस्तो पनि निःशुल्क छैन।
त्यो उपचार चाहिँ के निःशुल्क हो?
जो चाहिँ गरिब विपन्न परिवारको हुनुहुन्छ उहाँहरूको लागि चाहिँ निःशुल्क गरेर गर्नुभएको छ। त्यो पनि कतिसम्मको निःशुल्क भन्ने कुरा पनि आउँछ होइन।
औषधि उपचार पनि पुरै चाहिँ दिइँदैन जस्तो लागेको छ। अपरेसनहरूको खर्च चाहिँ उताबाट जहाँ जल्नु भएको छ त्यो ठाउँबाट पालिकाको वडाको लेटर लिएर आइसकेपछि मात्र उहाँहरूले उपचार पाउने व्यवस्था चाहिँ छ अहिलेसम्मको लागि चाहिँ।
अहिलेसम्म त्यति हो। दबाईहरू चाहिँ आफैले किन्नु पर्यो,
लगभग कुनै चाहिँ आफैले छ, कुनै सरकारले पनि दिनुभएको छ।
निःशुल्क दबाईहरू पनि छन्।
छन्,
अब यो त यस्तो धेरै चाहिँ भनौँ न यो भिक्टिम हुँदाखेरि त त्यो पक्कै पनि दबाई पनि सानोतिनो दबाईले त हुँदैन होला।
हुँदैन।
अफकोर्स त्यो विदेशी दबाईहरू नै चाहिन्छ होला, नेपालमा त पक्कै पनि बन्दैन होला त्यो दबाईहरू। त्यो दबाईहरू चाहिँ कतिको महँगो सस्तो कस्तो हुन्छ?
म तपाईँलाई एउटा इक्जाम्पल के दिन चाहन्छु भने हाम्रो शरीरमा कुनै पनि किसिमको एलर्जी हुँदाखेरि हामीले डक्टरलाई जचाउन गयो भने कति थरीका औषधि दिन्छन्, लगाउने पनि दिन्छन्, खाने पनि दिएका हुन्छन्। अब यो जलेर गएका व्यक्तिहरूको एक ठाउँको छाला निकालेर फेरि जलेको छाला हटाएर त्यो ठाउँमा छाला राख्दाखेरि पेस्टिङ गर्नुपर्छ।
प्लास्टिङ गर्नुपर्छ,
त्यो छाला राखिसकेपछि त्यो औषधि खाने लगाउने कति होला र कति महँगो होला भन्ने कुरा त मैले भनिराख्नु पर्दैन, हामी सबैलाई नै थाहा नै छ, अनुमान लगाउन सक्छौँ।
अनुमान हामीले लगाउन सक्छौँ होइन? अब के के चाहिँ गरिदिनु पर्यो ठ्याक्कै? तपाईँ त प्रतिनिधित्व हो यी व्यक्तिहरूको, त्यसले गर्दाखेरि चाहिँ के के गरिदिनु पर्यो सरकारले?
होइन, के के गरिदिनु पर्यो भन्दाखेरि पनि मैले सबै कुरा चाहिँ विधेयकमा राखेको छु। विधेयकमा एउटा जलन उपचार कोषको कुरा गरेको छु। हरेक प्रादेशिक अस्पताल र मेडिकल कलेजहरूमा 100वटा बेड भएको अस्पतालहरूमा चाहिँ 2% बेड चाहिँ जलन उपचारको लागि राख्नुपर्छ। इमर्जेन्सीमा जलन उपचारको डक्टरहरू, नर्सेसहरू हुनुपर्छ, किनभने उहाँहरू बिना अस्पतालमा बेड छुट्याएर पनि केही पनि हुँदैन।
हस्, त्यति हो, अरू पनि छ कि?
होइन, ठिक छ, अरू त्यति हो अहिलेको लागि त्यति गरिदिँदाखेरि अझै बेटर हुन्छ।
त्यति हो। अहिले चाहिँ सरकारले त्यति गरिदिनु पर्यो। स्वास्थ्य मन्त्रीले केही तद्रुकता गरेको जस्तो देखिन्छ?
मैले अघि भनिसकेँ, स्वास्थ्य मन्त्रीले गर्नुभएको कुरा त सातै प्रदेशमा घोषणा गर्नुभएको छ, त्यति घोषणा मात्र भएको छ।
त्यति मात्रै, घोषणामा मात्रै। अब के छ, स्वास्थ्य मन्त्री नै ले गर्न नसक्नु भएको हो कि उहाँको त्यो तद्रुकता नदेखिएको?
स्वास्थ्य मन्त्रीले गर्न खोज्नु भएको हो, नदेखिएको त होइन। उहाँले गर्न खोज्नु भएको नसकिएको हो कि जस्तो पनि लागेको छ, अलिकति काहीँ न काहीँ अड्किया छ।
कहाँ अड्किरहेको छ? त्यसो काहीँ न काहीँ त अड्किरहेको होला।
अब त्यो प्राविधिक कारणहरू पनि हुनसक्छ।
त्यति हो।
त्यति हो।
त्यसमा चाहिँ हामीले स्वास्थ्य मन्त्रीजीले पनि यसमा तद्रुकता अपनाइदिनु पर्यो भनेर विनम्र अनुरोध गर्दछौँ र अन्तिममा हामीले उहाँहरूसँग एक एक शब्द लिन्छौँ, उहाँहरूको भनाइ लिन्छौँ, उहाँहरूले चाहिँ प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ, अहिलेको सरकारले के भन्न चाहनुहुन्छ, किनकि प्रतिनिधित्व गरेर मान्यज्यूले भनिसक्नु भएको छ। अब उहाँहरूको भनाइ सुनौँ जस्ताको त्यस्तै। के भन्न चाहनुहुन्छ प्रधानमन्त्रीज्यूलाई, सरकारलाई अहिलेको?
प्रधानमन्त्रीलाई के भन्न चाहन्छु भने हाम्रो जलन भइसकेपछि उपचार एकदमै धेरै आवश्यकता छ, तर उपचार सँगसँगै काउन्सेलिङ अनि काउन्सेलिङको पनि एकदमै धेरै जरुरी छ।
स्योर हुन्छ म्याम।
किनभने हस्पिटलमा हाम्रो उपचार हुन्छ, हस्पिटलबाट आइसकेपछि के गर्ने त भन्ने रिजन हुँदैन नि त हामीसँग। त्यो भएको भएर एउटा मैले अहिलेसम्म म पोलेको अहिले 14 वर्ष भयो, त्योभन्दा म एउटा मात्र संस्थामा आबद्ध छु, विवेश नेपाल। त्यहाँबाट ट्रिटमेन्ट हुन्छ, काउन्सेलिङको काम हुन्छ, किनभने थेरापीहरू गरिरहनुपर्छ। अब त्यो हस्पिटलमा बस्दा बस्दा हाम्रो त त्यो आर्थिक स्थिति हुँदैन नि त होइन, किनभने जलनको प्रोसेस एकदमै धेरै लामो भएको छ। त्यो भएको भएर हाम्रो सरकारसँग चाहिँ एउटा के माग छ भने हरेक भिक्टिमहरूले काम पाउनु पर्यो होइन, किनभने यो जिम्मा त एउटा विवेश नेपालले मात्र लिएर त सकिँदैन नि त, यो अफिस होला नहोला होइन, अहिलेसम्म भइरहेको छ। तर पनि राज्यले आएर सपोर्ट गरिदियो भने चाहिँ अलिकति सजिलो हुन्छ र हामीलाई काम गर्नु, जस्तै हामीलाई रोजगारी दिन पनि त सजिलो, एउटा मात्र एनजिओले हेरेर त पुग्दैन नि त होइन, सबैजनालाई काम दिन पनि गाह्रो हुन्छ। र मलाई चाहिँ के लाग्छ भने जुन संस्था धेरै वर्ष अगाडिदेखि छ विवेश नेपाल, र हाम्रो सरकारले पनि त्यहाँ आएर कोलाबोरेसन गरेर चाहिँ जस्तै काउन्सिलिङको कामहरू भयो जुन उहाँहरूले गरिरहनु भएको छ, हाम्रो ट्रेनिङहरूदेखि उपचार खर्चदेखि रासनदेखि सबै हेरिरहनु भएको छ, यसमा चाहिँ सरकारले पनि गर्नुपर्छ जस्तो चाहिँ लाग्छ मलाई।
जस्तै तपाईँसँग मैले थोरै सोध्न चाहेँ, तपाईँको बर्निङ चाहिँ कति पर्सेन्ट भएको थियो?
मेरो 45% बर्न हो।
45%।
हजुर। अनि त्यो बेला बर्न हुँदाखेरि चाहिँ अहिले उस्तो मिडियाहरू केही पनि थिएन, मेरो फ्यामिलीले नै उपचार गर्नुभएको।
कति वर्ष पहिलाको कुरा?
यो अहिले 12 वर्ष जति भयो होला।
12 वर्ष।
हजुर, ठ्याक्कै 12 वर्ष भयो मेरो जलन भएको। र त्यसपछि भनेको अलिकति फ्रस्ट्रेसन भयो हस्पिटलबाट बाहिर निस्किँदाखेरि। त्यसपछि म विवेशमा आबद्ध भएँ, त्यहाँबाट ट्रेनिङहरू लिएँ होइन, कसरी बाहिर आउने भनेर मैले त्यहीँबाट नै सिकेँ। त्यो बेलामा त मिडियाहरू थिएन, गभर्मेन्टको सपोर्टहरू केही पनि थिएन होइन।
जस्तो कि अब यो जलन हुँदाखेरि जहाँसम्म सुनिन्छ जलन चाहिँ लङ टर्मसम्म पनि त्यत्तिकै पोल्छ अरे घामहरूमा हिँड्दाखेरि। अहिले पनि तपाईँहरूलाई त्यो समस्या भइरहेको छ?
अहिले पनि समस्या चाहिँ एकदमै धेरै नै छ, तर मैले बिबिएसको अब अलिकति चाँडै सपोर्ट पाएको भएर थेरापीहरू हस्पिटलहरू गइरहने भएको भएर त्यस्तो धेरै समस्या चाहिँ भएन। त्यही भएर त अहिले पनि म बिबिएसकै सपोर्टबाट चाहिँ एउटा उद्यमी भएर चिनिरहेको छु होइन। सबै साथीहरूलाई एउटा काम गर्ने वातावरण चाहिँ हाम्रो सरकारले मिलाइदिनु पर्छ जस्तो चाहिँ अहिले पनि लाग्छ मलाई।
के भन्न चाहनुहुन्छ तपाईँ? तपाईँको चाहिँ के भएको खासमा?
मेरो चाहिँ केस विद्युत सम्बन्धी हो, इलेक्ट्रिसिटी। म चाहिँ सानै उमेरमा घरमा खेल्दा खेल्दै नाङ्गो तार भएकोले त्यो अब तार चाहिँ तपाईँको टाँगेको थियो, तर त्यसमा चाहिँ केही पनि प्लास्टिक प्रोटेक्सन त्यस्तो कभर चाहिँ नभएको हुनाले नाङ्गो तार हुनाकोले चाहिँ अब मलाई चाहिँ इलेक्ट्रिसिटीको एक्सिडेन्ट भएको हो।
सक।
अनि मैले चाहिँ अब उपचार हुँदा मलाई आजदेखि यो 12-13 वर्ष पहिलाको केस हो यो। अनि उतिखेर पनि मेरो उपचारको लागि सुरुमा चाहिँ मेरै फ्यामिलीले मलाई गरिराख्नु भएको थियो, त्यसपछि चाहिँ बिबिएस नेपालले मलाई गर्नुभएको हो। र त्यहाँदेखि अहिलेसम्म पनि मलाई बिबिएस नेपालले एजुकेसनको लागि सपोर्टिङ गरिराख्नु भएको।
सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सरकारलाई चाहिँ भन्न चाहन्छु कि अब मात्र कुनै संस्थाले र अन्य माध्यमबाट चाहिँ मात्रै अब गरेर यस्ता मतलब हामी जस्तोलाई अन्य माध्यमबाट अथवा कुनै संस्थाबाट नै गर्नुपर्छ भन्ने पनि छैन होइन। कति सरकारी तर्फबाट हुनुपऱ्यो, त्यस्तोसम्म अहिलेसम्म देखेको चाहिँ हामी छैन र अहिलेसम्म केही पनि सरकारी माध्यमबाट केही सुविधा पाएको छैन।
सरकारी तौरबाट हुनु पर्यो। के भन्न चाहनुहुन्छ? सरकारले के चाहिँ गरिदिनु पर्यो? यता आइदिनुहोस् न थोरै।
सरकारले चाहिँ अब सधैँ यस्तो संस्थाहरूले मात्रै नगरेर होइन, जस्तै आजसम्म हामीलाई मलाई 10 वर्ष भइसक्यो बिबिएस नेपाल संस्थाले जब दिनुभएको, म पनि बर्न भएको व्यक्ति हो। तर संस्थाबाट मात्रै नभएर सरकारबाट पनि होइन, जलन पीडितहरूलाई जागिरदेखि लिएर सबै कुरा चाहिँ उहाँ बन्दोबस्त मिलाइदिनु पर्यो। र जलन पीडित भनेको चाहिँ एसिड मात्रै होइन र विभिन्न तरिकाबाट जलेकोलाई पनि जलन भनिन्छ र कानुन पनि त्यही अनुसार नै।
होइन, जलन त त्यो इलेक्ट्रिसिटीले पनि हुनसक्छ, आगलागीले पनि हुनसक्छ, एसिडले पनि हुनसक्छ, त्यो विभिन्न तरिका हो।
हजुर हजुर हुनसक्छ, हुनसक्छ, विभिन्न तरिकाबाट हुनसक्छ, तर कानुन भनेको सबैको हो होइन। तर एसिडलाई मात्रै नदिएर विभिन्न तरिकाबाट जलेको जलनलाई पनि एउटा कानुन बन्नु पर्यो भन्ने चाहिँ म चाहिँ सरकारलाई चाहिँ आग्रह गर्छु। धन्यवाद।
ओके, तपाईँ के भन्न चाहनुहुन्छ?
अब नेपाल सरकारलाई अब सरकारले भने बमोजिम कामहरू देखिरहेको छैन। म आफै किर्तिपुर मोडल हस्पिटलमा चाहिँ अब यो एसिड बर्नको उपचार फ्री हुन्छ भनेर गएको थिएँ। अनि त्यहाँ के भन्नुभयो भने अब केस हेरेर हुन्छ, अब कतिको अप्ठ्यारो छ त्यो हिसाबले मात्रै उपचार हुन्छ, होइन भने हुँदैन भन्नुभयो क्या। भनेपछि अब उपचार हुनलाई चाहिँ के हामी सबै जलेर नै जानुपर्ने हो पीडादायी?
कति पर्सेन्ट जलन हुनुपर्ने
त्यो त सरकारले तोकिदिनु पर्ने कुरा हो होइन।
निःशुल्क उपचार गर्नको लागि?
निःशुल्क उपचार गर्नको लागि कति पर्सेन्ट चाहिँ जलन हुनु पर्यो सरकारलाई?
कति पर्सेन्ट जलन हुनुपर्ने?
मेरो प्रश्न पनि यही नै छ क्या, अब कति चाहिँ जल्ने सुनिश्चितता लेखिएको छैन।
त्यसको सुनिश्चितता छैन, त्यसको लेखिएको छैन कोही।
र भन्नुभयो अब अत्यन्तै गाह्रो भएको मान्छेलाई र एकदम गाह्रो भएकोलाई चाहिँ मात्रै हो उपचार, अब तपाईँ जतिको नर्मल मान्छेलाई यहाँ हुँदैन भनेर पठाउनु भयो क्या। भनेपछि कति जल्नुपर्ने?
दर्शक पनि यो एउटा समस्या, यो भनेको हामी
ए सरकारलाई म मेरो क्वेसन पनि यही छ कि सरकारलाई कति पर्सेन्ट जल्नुपर्ने? के हामी पाउदेखि शिर सबै जलेरै आउनुपर्ने हो र उपचारको लागि? मेरो क्वेसन निःशुल्क गर्ने रहेनछ, गरेको पनि छैन।
भनेको थोरै बहुत जलन भयो भने चाहिँ सरकारले पनि निःशुल्क गर्ने रहेनछ।
मलाई एक रुपियाँ कतैबाट कहीँबाट सरकारी तहबाट संस्थाबाट कतैबाट पनि सहयोग छैन। म आफैले कमाएर उपचार गर्दैछु। र जुन दिदीले विधेयक दर्ता गर्ने बेलातिर समाचार आयो कि अब एसिड बर्न एसिड जलनको चाहिँ उपचार हुन्छ भनेर भन्नुभयो होइन। अनि म त्यही।
दर्शक पनि तपाईँलाई एउटा थोरै जानकारी गराउँ। उहाँहरूले बडो गम्भीर प्रश्न उठाउनु भएको छ कि सरकारले कति पर्सेन्ट जलन भइसकेपछि फ्री इलाज गर्ने त, उपचार गर्ने त आफैमा लेखिएको छैन र त्यो नलेखिएका कारणले गर्दाखेरि उहाँहरू थप पीडित हुनुभएको छ। एउटा मन्त्रीजी सामान्य रूपमा पर्यटन प्रवर्धन गर्नका लागि जानुभयो, उहाँलाई थोरै बहुत जलन भयो र हेलिकप्टर चार्टर गरेर काठमाडौँ ल्याइन्छ, फ्रीमा इलाज हुन्छ, राज्यले हेर्छ। मन्त्रीज्यू, मेयर साहब जस्ता पदमा रहेकाहरूलाई अलिकति थोरै काहीँ टच मात्र भयो भने, आगोले पोले मात्र भयो भने पनि भिआइपी कक्षमा राखेर आइसियु नै त्यहीँनिर खडा गर्नु पर्यो भने पनि आइसियु खडा गरेर चाहिँ उहाँहरूको इलाज हुन्छ। तर उहाँहरू जस्ता जो पीडित हुनुहुन्छ, साँच्चीकै जो चाहिँ पीडामा हुनुहुन्छ, उहाँहरूको लागि भने यति पर्सेन्ट जलन उति पर्सेन्ट जलन भयो भने मात्र हामीले उपचार गर्न सक्छौँ भनेर कीर्तिपुर अस्पतालले पनि रिफर गरेको अवस्था तपाईँलाई हामीले साक्षात्कार गराइरहेको छौँ। जस्ताको त्यस्तै उहाँकै आवाज बोलिरहेका छौँ। विष्णु पौडेल माननीयज्यूले सामान्य रूपमा जुन उहाँको जलन भएको थियो, हामी खेद प्रकट गर्न चाहन्छौँ, दुःख लागेको छ, मन्त्रीज्यूलाई त्यस्तो नहुनु पर्ने थियो, तर भइहाल्यो। तर उहाँको त्यति धेरै पनि थिएन, तर उहाँको हामीले जुन उपचार हेऱ्यौँ त्यो जगजाहेर छ। मेयर साहबको उपचार जुन हामीले देख्यौँ जगजाहेर छ। भिआइपीहरूको त लर्को लागेको थियो कीर्तिपुर अस्पतालमा, जहाँ चाहिँ प्रधानमन्त्रीदेखि लिएर सामान्य औदाका मन्त्री समेत त्यहाँनिर चाहिँ रुङ्न गएका थिए, राष्ट्रपति समेत त्यहाँ चाहिँ कीर्तिपुर अस्पतालमा गएर हाम्रा अर्थमन्त्रीज्यूलाई के भयो भनेर चाहिँ धरना दिनुपर्ने अवस्था बनेको थियो। हामी दुःख व्यक्त गर्न चाहन्छौँ, त्यस्तो नहुनुपर्ने थियो, भइहाल्यो, त्यसमा हाम्रो आपत्ति छैन। मन्त्रीज्यू हुनुहुन्छ, भिआइपी हुनुहुन्छ, उहाँले सेवा सुविधा पाउनुपर्छ, अझ त्योभन्दा बेस्ट अफ the best सुविधा पाउनुपर्छ, किनकि उहाँहरू भनेको हाम्रो देशका सञ्चालक हुन्। तर उहाँहरूले सुविधा पाउँदै गर्दाखेरि यदि उहाँहरूले चाहिँ सुविधा पाउनु भएन भने, यदि भुइँ मान्छेले सुविधा पाएन भने, यदि यी नागरिकले सुविधा पाएन भने यो राज्यको अर्थ रहँदैन, स्वास्थ्य मन्त्रालयको अर्थ रहँदैन, कीर्तिपुर वन अस्पतालको अर्थ रहँदैन। के माननीय नै हुनुपर्ने हो या त फेरि मन्त्री नै हुनुपर्ने हो त बर्न भएको व्यक्तिले फ्रीमा निःशुल्क उपचार पाउनको लागि? यो भने गम्भीर विषय उठेको छ यति बेला र यसलाई हामीले उठाएका छौँ। यो तपाईँहरूले पनि मन्त्रीज्यूसम्म पुर्याइदिनुपर्छ, माननीयज्यूहरूसम्म पुर्याइदिनुपर्छ, स्वास्थ्य मन्त्रीले यसमाथि अमल गर्नुपर्छ। यदि भएन भने उहाँहरूको जुन किसिमको समस्या देखिएको छ यसमा हामी प्रश्न गरिरहन्छौँ। के भएको थियो कीर्तिपुर अस्पतालमा तपाईँ जानुभयो, ठ्याक्कै चाहिँ नि के भएको थियो भन्नुहोस् त, तपाईँले उपचार गरिदिनुहोस् भन्दा।
ठ्याक्कै आजभन्दा 2 वर्ष जति अगाडि गएको म, अनि भन्नुभएको थियो एकदमै आँखा हेर्न गाह्रो भयो, खान गाह्रो भयो, यो मुखहरू चलाउन गाह्रो भयो, घाँटी चलाउन गाह्रो भयो। त्यो गाह्रो भएको खण्डमा मात्रै उपचार गरिन्छ। अब यतिको नर्मल मान्छेलाई त्यो सुविधा छैन
ए यो चाहिँ नर्मल हो, यो चाहिँ नर्मल हो होइन? खोइ यता फर्किदिनुहोस् त, हाम्रो क्यामेरामा देखाउँ। यो चाहिँ नर्मल हो। यो चाहिँ स्वास्थ्य मन्त्रीज्यूले हेरिदिनुहोस् है, अन्त पनि जलेको छ यति।
यति मात्रै छ।
ल यो फेस हेरौँ, यो फेस चाहिँ नर्मल फेस रे। यो फेस हाम्रो स्वास्थ्य मन्त्रालयको आधारमा नर्मल फेस हो। हाम्रो कीर्तिपुर वन अस्पतालले उहाँलाई मैले फ्रीमा इलाज गर्न सक्दिनँ किनकि हाम्रो स्वास्थ्य नियमावलीमा त्यस्तो छैन, त्यसको लागि चाहिँ कि त मन्त्री नै भएर आउनुहोस्, कि त मेयर साहब नै भएर आउनुहोस्, या त फेरि पोखराको पर्यटन प्रवर्धन गर्न जानुहोस्, त्यहाँनिर चाहिँ बलुन पड्काउनुहोस्, आफ्नै गल्ती गर्नुहोस्, त्यसपछि एउटा साइकल भरियालाई चाहिँ समातेर खोरमा राख्नुहोस्, अनि त्यसपछि आएर चाहिँ इलाज माग्नुहोस्, हामी इलाज गरिदिन्छौँ भनेर पठाउने स्थिति कीर्तिपुरमा रहेछ भनेर यहाँ देख्न सकिन्छ। यो खालको अवस्थामा उहाँलाई नर्मल भनेर रेफर गरियो भनेको हामीले फ्रीमा इलाज गर्दैनौँ भनेर।
यस्तो हो, यसमा चाहिँ कस्तो भने हस्पिटल मात्र पनि कहिले पनि जिम्मेवारी हुँदैन, किनभने कानुन सरकारले कानुन राम्रो बनाएको भए, हस्पिटलले नीति नियम बनाएको भए हस्पिटलले त्यसरी फर्काइदिँदैन थियो नि त।
यस्तो खालको समस्या, नीति नियम राम्रो भएन
त्यो भएको भएर हाम्रो कानुनै छैन भने त हस्पिटलले त फर्काउने त भइहाल्यो नि।
भनेको हजुरको कति पर्सेन्ट बर्न? 45% भन्नुभयो होइन?
मेरो 45% भनौँ होइन हातमा।
भनेको ओभरअल बडी हो
मेरो पालामा चाहिँ हुन्छ नि यसरी बर्न हुन बित्तिकै फर्काउने त्यस्तो चाहिँ थिएन, किनभने मेरो वीर हस्पिटलमा उपचार भएको, त्यहाँ एकदमै सहज वातावरणमा मेरो उपचार भयो। त्यसपछि म आएँ, आइसकेपछि म विवेश नेपालमा आबद्ध भएँ, त्यहाँबाट ट्रेनिङहरू लिएँ मैले होइन, किनभने बर्न भएर भित्र बस्नु गाह्रो कुरा हो। र त्यो बेलामा अहिलेको जस्तो नीति नियमहरू पनि बनेको छैन, 12 वर्ष भनेको धेरै अगाडि भयो होइन। अहिले नीति आइसक्दाखेरि चाहिँ जलनलाई र एसिडलाई दुवैलाई बराबरी कानुन बनाउनु पर्छ भन्ने माग मात्रै हो।
त्यति होइन। सो दर्शकवृन्द, समग्रमा हेर्ने हो भने समस्या कहाँ छ भन्दाखेरि चाहिँ हाम्रो नीति र नियममा छ। त्यति बेला जतिखेर उहाँहरू बर्न हुनुभएको थियो, उहाँहरू जतिखेर जल्नु भएको थियो, त्यतिखेर नीति नियम नियमावलीहरू थिएन, जसकारण उहाँहरू पीडित हुनुभयो र उहाँहरूले एउटा सङ्घ संस्थाको सहयोग पाएर चाहिँ नि आजको दिनमा एउटा उद्यम गरिराख्नु भएको छ, कसैले जीवनयापन गर्नको लागि रोजीरोटी गरिराख्नु भएको छ। यद्यपि सरकारले जुन गर्नुपर्ने तद्रुकता थियो त्यो जिम्मेवारी उहाँहरूले ननिभाउँदाखेरि आजको समस्या हामीले देखिरहेका छौँ कि उहाँहरू पश्चातका पुस्ताले पनि यो बर्नको समस्या भोगिरहेका छन् र त्यही नै प्रवृत्ति आज पनि देखिँदैछ। आजको अवस्थामा पनि त्यही किसिमको हामीले तद्रुकता देखेका छैनौँ सरकारको। स्वास्थ्य मन्त्रीज्यू भन्नुहुन्छ हामीले सुशासन ल्याउँदैछौँ, स्वास्थ्य क्षेत्रमा राम्रो काम भइरहेको छ, तर जुन किसिमको आवाज हामीले सुनिरहेका छौँ र माननीयज्यू स्वयंले आज जुन दर्ता गराउनु भयो त्यसमा पनि अमल गरियोस् भनेर चाहिँ हामीले सरकारको ध्यान आकर्षण गराउँछौँ। यसले भोलिको दिनमा हाम्रा आगामी पुस्ता या त फेरि जोसुकै हुनसक्छ, बुढापाका, हामीभन्दा अग्रज, हामीभन्दा बालबच्चा, हामीभन्दा चाहिँ नि नयाँ पुस्ता, हामीभन्दा पुराना पुस्ता, जो कोही पनि बर्नको समस्यामा पर्दाखेरि नेपाल सरकारले त्यसलाई चाहिँ खुल्ला हृदयका साथ एक्सेप्ट गरोस् र त्यसलाई चाहिँ पूर्ण रूपमा निःशुल्क यस्ता खालका गतिविधिहरूबाट उहाँहरूलाई चाहिँ सुविधा दिइयोस्, स्वास्थ्य उपचार गराइयोस्, दबाईहरू उपलब्ध गराइयोस्। यसले गर्दाखेरि चाहिँ नि बल्ल हामीले यस्ता खालका समस्याहरूबाट एउटा राहत पाउने वातावरण बन्छ। यसको लागि चाहिँ जसरी चाहिँ मान्यज्यूले हाम्रो विधेयक दर्ता गराउनु भएको छ, यसमा पनि सरकारको अमल होस् र यो आवाजलाई हामी तपाईँ सबैले मिलेर उठाउँ भन्दै भन्दै लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।